ठग यिनी एमाले र काङ्ग्रेस के कुरा गर्छौ? एक नम्बर एमाले ठग, एकदम चोर।
नेताहरू असाध्यै अमूल्य छ रे होइन, त्यही भएर विदेशीले पायो भने यिनीहरूलाई चोर्छ रे होइन। अहिले भित्रै खाल्टो खनेर पुरेर राखौँ भन्छन् क्या साथीहरू, भोलि भोलि चोरिदियो भने त गाह्रो हुन्छ नि त होइन। अहिले खाल्टो खनेर पुरेर गाडेर राखौँ यिनीहरूलाई भन्छ। भइसकेको छ त्यहाँ स्विस ब्याङ्क आज विश्वकै धनी ब्याङ्क रे, किन धनी भएको भन्दा त यो लुटेराहरूले लगेर राखेको छ क्या पैसा सबै।
आज हेर्नुहोस्, रवि लामिछानेलाई फसाउनुको लागि 77 जिल्लामा भनौँ न 5-6वटा जिल्लामा चाहिँ सहकारी ठगेको छ भनेर आरोप लगाउँदै गर्दा मान्छे जुन सहकारी संस्थाहरू आज पनि जनतालाई ठगेर चाहिँ बाहिर भागेको छ, विदेश भागेको छ। ठगी गर्ने सहकारीहरूलाई चाहिँ कारवाही नगर्ने, जो ऋण लिएको छ छैन त्यस्तो व्यक्तिलाई चाहिँ पक्रेर कारवाही गर्ने, अनुसन्धान गर्ने।
आयो भने प्रमाणै रहन्छ, खाएको अरूले पो उसले खा उसले खा भनेर भनिदिएर छन्।
तपाईँको आफ्नै चाहिँ कति रकम
मेरै 8.5 लाख रुपियाँ त्यति बेला जब जग्गा थियो आना लाख उहिलेको पीडित हो म त।
तपाईँको घाँटी पनि त्यसैमा टुट्या हो त?
अनि घाँटी चाहिँ मलाई यो त्यति बेलै चाहिँ होइन, प्रमाण छ। मैले यो फेरि यो त्यति बेलै भाँचिया भन्न मिल्दैन, यो हात र यो हातमा चाहिँ हिर्कायो त्यतिभित्र यो वकिलले हान्यो, वकिलले ड्याममै त्यो प्रमाण अनुसारको चाहिँ फैसला गर्नु भनेर वकिललाई मैले भने होइन, मैले जे मेयरले दिएको अनुसार फैसला गर्नु त, मेयरले कुन चाहिँ मिलमिलाप गर भनेको छ त्यो चाहिँ गर्नु भनेर मैले भने, तेरो मिलमिलाप हामीले जे गरे नि हुन्छ, मिलमिलाप दिएको एउटा मेयरलाई दिएको, उसले न्याय समितिले फैसला गर्ने, मेयरले दिएको छ न्याय समितिले फैसला गरेर मिलमिलाप अर्को तेरो लगेर टँगाएर उसले भाँचिदिएको यसरी टाढा।
ऋषि पौडेल ससिनलाई बिहान लिएर बेलुका 10 लाख रुपियाँ धरौटीमा छोडो, यसलाई 84 दिन थुनो र धरौटीमा छोडो, फेरि यहाँ ल्याउने किन, फेरि बुटोल ल्याउने किन? यो अन्याचार किनभने एमाले काङ्ग्रेस सकिनको लागि हो। म पनि सकियो, सक्यो, एक सक्यो, दुई सक्यो, तिन सक्यो, म भविष्यवाणी बोल्ने मान्छे हुँ।
एमाले काङ्ग्रेस सकिन्छ जस्तो लाग्छ?
तपाईँहरू गोकर्ण थापा भन्नुहुन्छ, म उषा थापा भन्छु। हो, म चोरे थिएँ, अहिले चोर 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 चोर।
कसरी चोर देख्नुभयो?
हेरो तपाईँहरूको मिडिया कि तपाईँहरू मिडिया खराब हो, चोर हो कि?
अनिखेर यो सबै काङ्ग्रेस एमाले यो अब मुख्यतः अब यी गगनहरू यिनीहरू सबै यसै गरी लुटेर खाएका रहेछन् क्या पहिलेदेखि नै।
अहिले रवि लामिछानेको पक्षमा तपाईँ किन बोल्दै हुनुहुन्छ?
अब रवि लामिछाने पक्षमा रवि लामिछाने बाहिर आएको थियो, सङ्गठन सदस्य पनि लिन्छु। अनि रवि लामिछानेको पार्टीलाई एकदम सपोर्ट गर्छ। यस्तो भएन हामीले कसले सपोर्ट गर्नु पर्ने, हामी त स्वतन्त्र सपोर्ट गर्न मिल्छ नि। न कसैको यिनीको धन खाएका छौँ, न यिनीको केही खाएका छौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
म विशेष त रविले न्याय पाउँछन्, किनभने अन्याय उसले केही पनि छैन।
सहकारी पीडितले पनि न्याय पाउनु पर्ला नि।
न्याय पाउनुपर्छ सरकारी पनि, हामी किन नपाउनु भनेका छौँ। रवि बाहिर निस्क्यो भने सबैजना लाग्यो मेली, रवि लामिछाने निस्क्यो भने सबै रासोपाले त भनिराखेको छ त, अरूले पनि भनिराखेका छन् त। यिनीहरूले सहकारी यिनीहरूले क्या भनेको छ, सबै गरेर दायाँ गर बायाँ गर रवि न खाल्टोमा हालेपछि हामी जोगिन्छौँ। रवि र सबै रवि र रवि छैन, सहकारी ठग यिनी एमाले र काङ्ग्रेस के कुरा गर्छौ? एक नम्बर एमाले ठग, एकदम चोर तिनीहरू हुन्।
अब सहकारी ठगमा, सहकारी अपचलनमा काङ्ग्रेस, एमाले, माओवादी देखि लिएर राप्रपा सबै छ होइन, तर रवि लामिछानेले चाहिँ अनि
यो त सुन ल, म तिमीहरूलाई भन्छु। त रवि लामिछानेले त यिनीको 12 लाख भोट त खाइदियो नि, त्यो पो हो त। काङ्ग्रेस र एमालेको 12 लाख भोट खाएको, त्यही यिनीहरू रिसाव आउने 84मा प्रधानमन्त्री हुन्छ, यसले हामीलाई सक्छ भने त यति खल्या छ नि त। अनि।
दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर काठमाडौँ जिल्ला अदालतबाट रिहा भएका छन्। त्योबाट देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ रासोपाका सभापति रवि लामिछाने आफ्ना समर्थकहरूलाई हात हल्लाउँदै मिठो मुस्कान दिँदै यतिखेर बाहिरिएको दृश्य।
सबैजनालाई धेरै धेरै धन्यवाद। न्याय प्रक्रियामा समाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
रवि दाई हाई हाईको नाराले लगाइरहनु भएको छ। यहाँ पत्रकारहरू धेरै मात्रामा जम्मा हुनुभएको छ।
यो अदालत बाहिरको दृश्य हो साथीहरू, के पनि हुन सक्छ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई विशेष गरेर उनलाई रासोपाका समर्थकहरूले रविका समर्थकहरूले उनीलाई धरपकड गरेका छन्। यतिखेर काठमाडौँ जिल्ला अदालत बाहिरको यो दृश्य तपाईँ हामीले देखाइरहेका छौँ। भित्र रवि लामिछानेको आदेश आउने पूर्व सन्ध्यामा छ भने यतिखेर दिनेश
भौतारिनु भइरहेका छन्। नभन्नु होला, तर यो जनताले चाहिँ त्यस्तै।
रवि बाघ हुन् त्यसो भने।
बाघै हो, बाघै हो, रवि बाघै हो। म लेखेर भन्छु रवि बाघै हो।
अब धेरै जस्तो मान्छेले के भनिरहेछन् भन्दाखेरि पोखराबाट बाघ आए तर बाहिर स्याल कराइरहेछन् भन्छ, के हो खासमा?
स्याल क्या हामी सत्य नागरिक हौ, हामी झोले जस्तै जुठो खाएका होइनौँ। एमाले र पहिला सत्यमा लाग्या हौँ हामी। किन हामी स्याल किन हौँ? सत्य बाघ छ त बाघको धुर्कारी हामी आएका छौँ त स्याल भए हामी तिनीका पुत्र हामी किन आउँछौँ? रवि त्यस्तो नराम्रो भएको भए त हामी किन आउँथ्यौँ? बुढी मान्छे किन आउँथ्यो? हाम्रो काम कता छ, काम कुरातिर घुम्नुभयो, ठुमीतिर गर्छन्।
तर तपाईँहरूमाथि पनि आरोप छ कि तपाईँहरू सुन्नु, मेरो क्वेसन, तपाईँमाथि के आरोप छ?
हामी माथि अरूलाई नि कुकुरहरू बेगको पाउने नि।
रासोपाको तपाईँहरूमाथि एउटा आरोप छ न्यायालयलाई चाहिँ प्रभावित पार्यो भनेर आरोप छ के?
न्यायलाई न्याय यिनी झोल्याहरू जस्तै ठक्क ठुक्क गरी यिनीले न्यायाधीश बनाइदियो नि नेपालबहादुर लेखी मतलब सुकार्दिन न्यायाधीश त आफ्नो दिमाग बुद्धि ज्ञानले भरिकन आफ्नो न्यायाधीशले न्यायाधीश भएका मान्छे हामीले बोल्दामा हामीले आरो छैनौँ, हामी न्यायाधीशलाई न्यायमूर्तिलाई न्याय पाउँछौँ भनेर हामी अनुरोध गर्छौँ।
त्यो आरोप स्वीकार्नुहुन्छ कि हुन्न? तपाईँहरूले चाहिँ न्यायालयलाई प्रभावित पार्नुभयो भन्ने आरोप छ के? यसरी तपाईँहरू अदालत अगाडि आएर यसरी चाहिँ जमघट गर्दाखेरि त केही असर त पर्ला नि त न्यायालयमा।
अरे हामी नआउने अन्याय व्यक्ति हामीले के गरेका छौँ? न्यायाधीश अगाडि झङ्गल जुङ्गल पारेका छौँ हामी। त्यहाँभित्र तिमी मिडियाले बोल्न पठाएका छौँ र बोलेका छौँ, न त हामी पागल छौँ बोल्ने। हामी के गरेका छौँ?
अब रवि लामिछाने चाहिँ देशभरि नै घुमाइरहेछ सरकारले, तपाईँ के भन्नुहुन्छ, यो किन घुमाएको होला?
न्याय अब देश त्यही देशभरि कमाइन यसलाई।
यो के को सङ्केत होला खासमा?
यो सङ्केत त पहिला त रविन्द्रलाई सिद्ध्याउने सङ्केत थियो। जनता जाग्यो नि, हाम्रो प्रार्थना सुन्नुभयो नि, रवि जोग्यो, यिनीहरूले मार्न सकेनन्। अब पहिले यिनीहरूलाई अब केही गरे पनि यसलाई हामी जेलमै कोच्यौँ भने हामी बाघै हुन्छौँ भन्छन्। जति जति भने पनि यिनी स्याल हुन्, यिनी चोर डाँका हुन्। सबभन्दा नेपालमाथि यो ल्याउने को त नेपाली कङ्ग्रेस र एमाले हुन्थ्यो होइन सहकारी। जो यो के अरे त्यो सबभन्दा ठग गएर भागेर कता रविन दुःख दिन लाग्यो, त्यो नलाग्यो, त्यो त तिनीकै मान्छे हो त, तिनीकै मान्छे हो नि त्यो चोर त। त्यो ठगेर सहकारी पिन्ना खाएर बाहिर विदेश कतातिर गयो नि त, त्यो त काङ्ग्रेसकै मान्छे हो, एमालेकै मान्छे हो। रवि त जीवी राई त एमालेकै मान्छे हो, काङ्ग्रेसकै मान्छे हो, उनीकै हो त्यो। रवि त एउटा जागिरी क्षमताले त बोलेको हो नि ऊ त। मिडियामा त्यो क्षमताले आफूले तलब खायो, तलब तिमीहरू दुःख गर्छ, तिमीलाई तलब नदिने भोकै गर्ने हो, के खाइन बोल्न आउँछौ? तलब खाइ त क्या खाने? तिमीले खानु छैन, तिमीलाई लाउनु छैन, तिमीले नाङ्गै छत्रै आइन बोल्ने हो क्यामेरामा, तिमीलाई त तलब चाहियो नि बिचरा। एउटा मिडियाले हो त्यही गरे हो रवि लामिछाने होइन, त्यही गरिन कहाँको कहाँ कहाँको उसको श्रीमती एउटा धनाट्यै छोड्यो, अङ्किता पौडेल धनाट्यै छोड्यो।
त्यसो भने
उसले आफ्नो बाउको प्यौकामाथि पनि कस्ता गद्दार, उसको पुस्तौँ पुस्तौँ रवि लामिछाने बाउको सम्पत्तिलाई पनि यिनीहरूले के ल्याएका, रवि लामिछाने त्यो ल्याएको, त्यो झुट कहिल्यै हुन्छ? रवि पछाडि जान्छ मिडियामाथि, त्योभन्दा अगाडि पुर्ख्यौलीको सम्पत्ति चोरी नलायकले गरे हुन्छ, नलायक सरकारले गरे हुन्छ? त्यो न्याय न्यायाधीश न्यायमूर्ति भने क्या हो? न्यायाधीश त हामी मान्छौँ, उनी त यो चोरले बनाएका न्यायाधीश होइनन्। उनी न्यायाधीश आफ्नो क्षमताले योग्यताले पढाइ ट्यालेन्टबाट बाबुआमाका मिहिनेतले आफ्नो मिहिनेतले न्यायाधीश भएका हुन्। हामी न्यायाधीशलाई कहिले उपार्छन् कि दमन गर्छन् कि भन्ने हिसाबले हामी न्यायाधीशलाई हात जोड्यौँ। कहिले आफ्नो पढाइ आफ्नो शक्ति कहिले अटल पुलिस जस्तै गरी नबिग्नु, पुलिसको जो माथिको बिग्यो नि त्यस्तै नबिग्नु, आफ्नो न्यायमूर्ति साँचो न्यायाधीशले न्याय फैसला गर्नु पनि हाम्रो माग हो।
यदि रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट हिरासतबाट तपाईँको चाहिँ यो धरोटीमा छुटे तापनि फेरि उहाँलाई अर्को मुद्दा फेरि छ नि त।
अहिले केही हुँदैन लिया पनि। पहिला सबभन्दा मुस्किल वहीँ बनाएका थिए नि, त्यहाँबाट आयो कास्की अदालतका न्यायाधीशलाई त हात जोडी धन्यवाद दिन्छु।
उहाँलाई पोखरा चितवनमा छ, बुटोलमा छ, सिरा कता कता छ।
कहीँ गए पनि केही रेगाए पनि कमाए पनि केही हुँदैन, न्यायमूर्तिले देखि थाहा पाएका छन्।
तपाईँहरूलाई विश्वास छ?
32,000का सहकारीले पनि थाहा पाएका छन्।
तपाईँहरूलाई विश्वास छ रवि लामिछानेले अपचलन गरेका छैनन्?
छैन छैन, रवि लामिछाने एक दुई रवि लामिछाने यति त्यो शिविर राखेको गरी यिनी सहकारी यिनी पीडितहरू त्यहाँ चाहिँ त्यसले खाएको भए म पागल हुन्थेँ, म बोल्न आउँदैन।
अनि त्यस्ता चेकहरू आइरहेछन् त।
रविले पनि हामी इमान्दारीमा त्यस्तो गऱ्यो भन्थ्यौँ, हामी किन आउँथ्यौँ त? रविले अन्याय परेर त आएँ त, नभएको भए किन आउँथेँ, किन आउँथेँ म? अहिले रवि त एउटा पत्रकारमा देखा त उसले कति राम्रो, रविले मलाई कहिल्यै चिन्दैन थियो, तर रविका कामलाई मैले चिनेको थिएँ। रविलाई म फलो गर्थेँ, यो रवि कस्तो राम्रो काम गर्ने, मेरै छोरा ल्याउनुपर्छ, बिक्री भएका दिदी पनि मेरै ल्याउनुपर्छ, नेपालभरिका दिदीबहिनीहरू पनि त मेरै चेलीबेटी हुन् त, मेरै छोराछोरी हुन् त। त्यो आवाज, गरिबको आवाज उठाउने व्यक्ति, तिमी जस्ता युवाहरूको आवाजबाट नि भ्रष्टाचार।